हेलो एभ्रिवान, दर्शन नमस्ते सेवारो सम्पूर्णलाई। आज चाहिँ बिरे राइडरको चाहिँ छुट्टी हो साथी हो हैन। र एउटा आज म पहिलोचोटि होला यस्तो जस्तो यतिखेरको मौसममा हैन, छुट्टीको बेलामा बाहिर निस्केर यसरी भ्लगहरू बनाइरहेको छु। यो चाहिँ विशेष गरी हामी नेपाली र हाम्रो नेपालले सिक्नुपर्ने कुराहरू है साथी। ल मेरो पछाडि हेर्नुहोस् त, पार्क है साथी यो चाहिँ। र यो यस्तो पार्कहरू चाहिँ हाम्रो नेपालमा पनि हुनु पर्यो क्या। अब नयाँ सरकार बनिरहेछ र बनिँदैछ र नयाँ सरकारको उयोबाट चाहिँ पहलबाट चाहिँ यस्तो पार्क चाहिँ बनिनु पर्यो क्या साथी, जहाँसम्म मलाई लाग्छ। र फेरि अनि विश्वास चाहिँ छैन, अगर श्रम संस्कृतिबाट भएको भए चाहिँ श्रमैबाट हर्क साम्पाङले बनाउनु हुन्थ्यो जस्तो लाग्छ। र अलिकति यस्तो साफ सुथरा होस् क्या साथी। ल हेर्नुहोस् पछाडि, मेरो पछाडि हेर्नुहोस्, यसो बिहान उठ्यो बेलुका उठ्यो यसो हावा खाने ठाउँ, यति राम्रो वेदर पनि छ, यति राम्रो मौसम पनि छ, यहाँदेखि उठेर जाने अलिकति मनहरू पनि भइरहेको छैन क्या साथी। र तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नुहोस्, पछाडिको भ्यूहरू हेर्नुहोस् है साथी। यो भिडियो चाहिँ स्पेसली हामी नेपाली दाजुभाइहरूले सिक्नुपर्ने र हाम्रो नेपाल सरकारले सिक्नुपर्ने उयोहरू हो साथी। र हाम्रो नेपालमा पनि छ नि, ठाउँ छैन होइन, धेरै छ नि साथी, तर कसले गर्ने? जुन जोगी आयो कान्छी रुवा, अब अर्को जोगी, अब नयाँ सरकार बनिँदैछ, अब हेरौँ नयाँ सरकारले कतिको के गर्दो रहेछ। र यस्तो राम्रो छ, पछाडि हेर्नुहोस् त, ल पार्किङै पार्किङ, पार्किङै पार्किङ। मेरो पछाडि सबै यो पार्क हो क्या साथी, यसो हावाहरू खाने, यस्तो वकिङहरू, जस्तो मर्निङ वकहरू गर्ने, नाइट वकहरू, धेरै राम्रो ठाउँ क्या साथी। र जसले यो भिडियोहरू हेर्दा हुनुहुन्छ सबैले चाहिँ बुटुटु कुदाउनु पर्यो क्या साथी। हाम्रो नेपाललाई सुधार्नको लागि चाहिँ हामीले केही गर्नुपर्छ। र श्रम संस्कृति पार्टी भएको भए श्रमबाट नै यस्तो ठाउँहरू पाइन्थ्यो जस्तो लाग्यो साथी हो। I hope हुन्छ, हामी सबैले पहल गऱ्यौँ भने। हस् त धन्यवाद साथी हो। जय नेपाल, जय देश, जय माटो एभ्रिवान।